यो येशू ख्रीष्टको प्रतिमूर्ति बनाएर राखेको रहेछ। कसले हो, कुन ठाउँमा हो, म थाहा पाउँदिनँ, तर यो लडाउने भत्काउने काम भइरहेको रहेछ। एकदम असल भइरहेको छ। म क्रिस्चियन हुँ, तर पनि म भन्छु यो काम अत्यन्तै राम्रो काम हुँदैछ। किनभने परम पवित्रबाट मूर्ति बनाएर, प्रतिमूर्ति बनाएर मूर्तिको अगाडि लम्पसार नपर भन्ने हुकुम हजारौं हजार वर्ष पहिला नै भइसक्यो। यही हुकुमको आधारमा आज हामीले हाम्रो दैनिकी जिउनुपर्छ, किनभने परमेश्वरको आज्ञा परिवर्तनशील छैन, किनभने उहाँ परिवर्तनशील हुनुहुन्न। उहाँले जे बोल्नुहुन्छ त्यो उचित र गुणस्तर र नैतिक तवरले बोल्नुहुन्छ, जो परिवर्तन हुनै नसक्ने गरी अकाट्य सत्य, मेटाउन नमिल्ने, हटाउन नमिल्ने सत्य बोल्नुहुन्छ। र उहाँले स्पष्ट बताउनु भएको छ, कुनै पनि कुराको प्रतिमूर्ति बनाएर त्यसको अगाडि लम्पसार नपर, किनभने मूर्तिहरूमा म हुँदिनँ। म तेरो परमेश्वर हुँ, सधैँ म तसँग छु। तैँले मूर्तिहरूलाई ढोग्नु, पुज्नु, मूर्ति बनाउनु, यो तैँले मेरो विरोध गरेको हो र तैँले झुटोलाई सत्य ठहराएर त्यसको पछि लागेको हो। र यसरी झुटलाई सत्य भन्ने र त्यसको पछि लाग्ने हरेक मृत्युमा पर्नेछन्, स्पष्ट बताइएको छ। तर आजको केही ढोङ्गी, पाखण्डी, अविश्वासी, अल्पविश्वासी, निर्बुद्धि मूर्खहरूले यस्ता खालका मूर्ति बनाउने कार्यहरू गर्छन्। तिनीहरूलाई थाहा पनि छैन, तिनीहरूले कहिले देखेका पनि छैनन् येशू ख्रीष्टको स्वरूप कस्तो छ भन्ने कुरा। तर पनि तिनीहरू मूर्ति बनाइ हिँड्छन्, मूर्तिको अगाडि लम्पसार परी हिँड्छन्। यो अनैतिक, यो दुष्टता, यो छल, यो परमेश्वरको दृष्टिमा घिनलाग्दो कार्य हो। जसले यसो गरेको छ, जो यी कुराहरूमा परेका छन्, पर्ने, पार्ने, सुरु गर्ने, त्यसको पछि लाग्ने सबै दोषी ठहरिएका छन् परमेश्वरको नजरमा। मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर उसको चरित्रले नै अनेक प्रकारका अनगिन्ती पाप र अधर्महरू गरिसकेको छ। त्यसमा अर्को डरलाग्दो अधर्म थपेका छन् मानिसहरूले यसरी। त्यसकारणले परमेश्वरको नजरमा हर एक दोषी छ। यो मूर्ति बनाउने दोषी ठहरियो, किनभने त्यसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो। मूर्तिको सामान्य निहुरिने र यो मूर्तिलाई माया गर्नेहरू दोषी ठहरियो, किनभने तिनीहरूले परमेश्वरले दिनुभएको ज्ञानलाई इन्कार गरे, खोजेनन् र ढोङ र पाखण्डको पछि लागे, छल र ठगहरूको पछि लागेर तिनीहरू पनि तिनीहरूको कुरामा सहमत भए। लेखिएको छ प्रकाशको पुस्तक 21:8, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। यो चेतना सधैँ तपाईहरूसँग रहोस्।